तपाईको सरोकार हाम्रो सरोकार, समग्र राष्ट्रको सरोकार कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा हामीले विशेष अतिथिको रूपमा आजको साझा सरोकारमा हामीले लेखनाथ भट्टराईलाई आमन्त्रण गरेका छौँ। अधिवक्ता लेखनाथ भट्टराईसँग आज हामीले पछिल्लो समय सर्वोच्च अदालतले गरेको फैसला र त्यसले उत्पन्न गरेको नागरिकका बीचमा उत्पन्न भएको असन्तुष्टि के हो भन्ने विषयमा र समग्र न्याय क्षेत्र कता गइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र समग्रमा समसामयिक थोरै राजनीतिको विश्लेषण पनि गर्नेछौँ आजको कार्यक्रममा। र म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। विश्लेषक एवं अधिवक्ता लेखनाथ भट्टराई, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सूत्र टिभीलाई।
पछिल्लो समय न्याय क्षेत्र किन जनताको नजरबाट अविश्वासको एउटा धरातलतिर तर्फ गइराखेको छ, किन होला यो?
यसको प्रमुख कारण चाहिँ स्वयं अदालत नै हो र अदालतको भन्ने बित्तिकै अदालतका अङ्गहरू, प्रथमतः न्यायाधीश, त्यहाँको कर्मचारी र त्यससँग जोडिएको वकिलहरू, यी तिनैवटाको कारणले नै यो विवादित बनेको हो भन्ने मलाई लाग्छ। र यो तिनैवटा विवादित हुनुमा त्यसको अप्रत्यक्ष रूपमा चाहिँ फेरि त्यसलाई सञ्चालन गर्ने अथवा नियुक्ति गर्ने र त्यो समग्र प्रक्रियामा प्रभाव पार्ने राजनीतिक वृत्त पनि उत्तिकै दोषी छ भन्ने मलाई लाग्छ।
राजनीतिक वृत्तले अदालत या न्याय क्षेत्रमाथि यसरी प्रभावित गर्न थाल्यो भने त्यो के को सङ्केत हो?
यो एक किसिमले भन्ने भने अनिष्टकै सङ्केत हो, किनभने जब न्यायालय मान्छेको अन्तिम आशा भरोसा कार्यपालिका वा व्यवस्थापिकाले न्याय गर्न नसक्दा अथवा व्यवस्थापिकाको न्यायको अर्थ त्यसले बनाउने कानुन न्यायपूर्ण भएनन् भने अथवा कार्यपालिकाले गर्ने कुनै पनि कार्य न्यायपूर्ण भएन र त्यसले आफ्नो अधिकार हनन भयो भन्ने ठानेपछि व्यक्ति जाने अल्टिमेट रिसोर्ट भनेको अदालत हो र त्यो नै भने अन्तिम आशाको केन्द्र नै यदि दूषित हुन थाल्यो, त्यस नै विवादित हुन थाल्यो भने अब मान्छेले अन्तिम रूपमा जाने ठाउँ रहँदैन। त्यो अवस्थामा मान्छेहरूले आफ्नो अधिकार कुण्ठित भएर पनि बस्नुपर्ने अवस्था आउन सक्छ। यसले चाहिँ एक किसिमले अनिष्टको सङ्केत ल्याउँछ।
लेखनाथजी, जसरी विषय तपाईँले राख्नुभयो नि, नागरिकहरूले अदालतको फैसलाप्रति असन्तुष्टि जनाइरहेका छन्, अहिले तपाईँलाई थाहा छ रञ्जन कोइराला, विशेष गरी रञ्जन कोइरालाको विषय यो चाहिँ सार्वजनिक भएसँगै, यो फैसला आएसँगै नागरिकहरूले आन्दोलन पनि सुरु गरेका छन् र एउटा जघन्य अपराधीलाई यस्तो खालको सजायको समय अवधि नै छुट दिएर सजाय घटाएर उनलाई रिहाई गरिएको छ। यो विषयप्रति जनताले कडा प्रश्न उठाइरहेका छन् र सामाजिक सञ्जालदेखि मिडियादेखि आम नागरिक तहमा विरोधको स्वर उठिरहेको छ।
यो घटनाको सन्दर्भमा हेर्ने भने यो अथवा यो फैसलाको सन्दर्भमा हेर्ने हो भने हामीले अब मैले व्यक्तिगत रूपमा त हामीले डिटेलमा मिसिल हेरेपछि धेरै कुरा बोल्ने हो, तर हामीसँग भएको फैसला यो फैसलाको आधारमा भन्ने हो भने र यसमा भएका फ्याक्टहरूको आधारमा भन्ने हो भने यसबाट के देखिन्छ त भन्दाखेरि रञ्जन कोइरालाले प्रहरीमा कसुर स्वीकार गर्नुभएको छ, त्यस पश्चात उहाँले अदालतमा गएर उहाँले कसुर स्वीकार्नु भएको छैन र त्यो कुरालाई उहाँले पुनरावेदनमा पनि आफ्नो गल्ती स्वीकार गर्नुभएको छैन उच्च तहमा।
अदालतमा बयान फेर्नुभयो,
त्यस पछाडि सर्वोच्चमा उहाँले जुन पुनरावेदन लिएर जानुभयो त्यहाँ पनि त्यो लासै त्यो गीताको होइन भन्नेसम्म लेखेर जानुभएको देखिन्छ यो फैसला हेर्दा, फुल टेक्स्ट हेर्दाखेरि। यो कन्टेक्स्टमा उहाँले पाएको सजाय कम हो या बढी हो भन्ने सन्दर्भमा क्वेसन उठेको छ र यो सन्दर्भमा दुईटै खालको मतहरू आएका छन्। चर्को रूपमा चाहिँ यो सजाय उहाँले घटाएको मिलेन, यसमा केही कैफियत छ अथवा न्यायाधीशले कतै बदमासी पो गरेको हो कि भन्ने क्वेसन बढी छ भने
त्यहाँ बढी आशंका भयो मान्छेको, यस्तो जघन्य अपराधीलाई किन त्यस्तो छुट गरियो भन्ने मानिसहरूको त्यतापट्टि आशंका भयो।
बढी शङ्का बढी भयो। तर यसमा हामीले हेर्दाखेरि एउटा लयरको रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो फैसला अन्य फैसलाहरूसँग यिनै न्यायाधीशहरूले गरेका अन्य फैसला, अन्य न्यायाधीश सर्वोच्चका न्यायाधीशहरूले अन्य फैसलाहरूसँग दाँजेर हेर्नुपर्ने हुन्छ। यो फैसला हेर्दाखेरि के देखियो त भन्दाखेरि मुख्यतया आवेशमा आएर उसले श्रीमतीको हत्या गरेको कुरालाई उसले स्वीकार्यो। हत्या आवेशमा आएर गरेको लागि कानुनले, तत्कालीन कानुनले र अहिलेको कानुनले छुट्टै दफा छ। यो फैसलाले को विरोधाभास छ आपसमा। जस्तो उसले के गर्यो भन्दाखेरि जन्मकैद सदर गर्यो, हेर्नुहोस् है, मास्लो प्याराग्राफमा जन्मकैद सदर गर्यो, अर्थात् उसले मारेकै हो, उसको पुनरावेदन दाबी त लास होइन, उसका कुनै पनि दाबी अदालतले स्वीकार गरेन। जुन सरकारले जुन दाबी लिएर अभियोग दाबी गरेको थियो त्यो दाबीलाई सर्लक्क स्वीकारेर गयो। तर फेरि त्यस पछाडिको प्रकरणमा त्यो पुनरावेदन अदालतले गरेको फैसला सदर हुने भनेर लेख्यो। फैसला हामीले हेर्न सक्छौँ, सदर हुने भनेर लेख्यो। तल्लो प्रकरणमा के लेख्छ त भन्दा, तर घटनाको प्रकृतिक विचार गर्दा यसमा चाहिँ आवेशमा आएर मारेको हुनसक्छ र त्यो आवेशमा आएर मारेको कारणले गर्दाखेरि सजाय यसलाई बढी गर्नु चाहिँ उपयुक्त छैन, त्यस कारणले उसलाई घटाउनु। यहाँ एउटा शब्द बहुत चर्चित छ, चित्त अथवा मन, यसलाई गर्नु चाहिँ हृदयले हेर्दाखेरि चाहिँ यसलाई यत्रो धेरै 20 वर्ष गर्नु त हुँदैन हौ भन्ने हिसाबले न्यायाधीशले ठाने, त्यस कारणले उसलाई घटाएर 8.5 वर्ष गरियो भनेर लेखियो।
चित्त
अब चित्त, त्यो चित्त भनेको न्यायाधीशले त्यहाँ लेखेको कुरा भनेको कानुनको शब्द हो, तर त्यसको दुईटा अवस्था मात्रै त्यो प्रयोग हुन सक्थ्यो।
न्यायाधीशको चित्त बमोजिम घटाइयो भन्ने कुरा लेख्यो।
त्यो आवेश प्रेरित हत्याको सन्दर्भमा यदि गरेको भए त्यो आवेश प्रेरितै हो भनेको भए यो चाहिँ आवेश प्रेरित सरकारले पनि त्यो हिसाबले दाबी आउनु पर्थ्यो मुद्दा सुरुमै। अदालतले फैसला गर्दा पनि आवेश प्रेरितै भनेर उसलाई जन्म कैद होइन, 10 वर्ष मात्रै कैद गर्न पनि सक्थ्यो र 10 वर्ष मात्रै गर्न सक्ने अवस्था कानुनले व्यवस्था गरेको थियो। तर उसलाई यो फैसलाले कति सजाय गर्यो त भन्दा जन्म कैदै गर्यो, 20 वर्षै गर्यो। तर चित्तले के लागेछ उहाँलाई भन्दा यसलाई घटाउनु पर्ने भयो भन्ने लागेछ। त्यसको उहाँले दुई तिनवटा कारण दिनुभएको छ। एउटा त्यो घटना ती उनको श्रीमती गीता त्यो मृतकको
गीता ढकाल।
कारणले घट्यो, उनले त्यहाँ झगडा गरिन् र त्यो कारणले उसले ठेलेर उसको मृत्यु भयो भन्ने कुरा यो फैसलामा उल्लेखित तथ्य हो, हैन। त्यो कुरालाई सर्वोच्चले स्वीकार्यो। र त्यो कुरा कहाँबाट देखिन्छ त भन्दा जम्मा त्यो घटना चाहिँ उसले प्रहरीमा गरेको बयानमा मात्रै देखिन्छ। त्योदेखि बाहेक उसले कुन सन्दर्भमा मृत्यु भएको थियो भन्ने कुरा कुनै पनि यहाँ प्रमाणहरूबाट खुल्दैन। कसरी मार्यो भन्ने कुरा यो फैसलामा देखिएका कागज प्रमाणहरूबाट खुल्दैन, जम्मा एक ठाउँबाट खुल्छ। त्यो हो रञ्जन कोइरालाले अदालतमा गरेको होइन प्रहरीमा गरेको बयान। त्यो बयानमा चाहिँ म 27 गतेका दिन, त्यो कुन महिना छ, पुस 27 गतेका दिन म घर, उनले 4-5 लाख रुपियाँ पैसा माग्न मलाई बोलाइन्, घरमा तुरन्तै आउनु भनिन्, गएँ, 4-5 लाख रुपियाँ मागिन्, मैले पैसा दिन सक्दिनँ भने। त्यस पछाडि मेरो लुगा तान्न थालिन् अनि म बेडरुममा गएँ, त्यहाँनिर घचडा घचेटी भयो, त्यही क्रममा भित्तामा ठोकिएर ऊ मृत्यु भयो। त्यस पछाडि उनलाई मैले त्यहीँ छोडेर 10-15 मिनट त्यसले नाटक गरिन् भनेर मैले हेरिबसेँ। त्यस पछाडि छाम्दा मरेको छानेर कुनामा छोडेर ढोकामा तालचाल लगाएर म गएँ। उनले प्रहरीमा दिएको बयान यही हो। अब त्यो कुरा बयान उनले त्यस पछाडि कहिले पनि त्यो कुरालाई क्यारी गरेनन्, मैले मारेकै होइन, त्यो लास गीताकै होइन, डिएनए मिलेन, यो खालका उनका भनाइहरू उनले गरिराखेको छ। अब यो सन्दर्भमा मेरो व्यक्तिगत बुझाइ के हो भने यदि उनको पुनरावेदन दाबीमा पनि त्यो लास गीताको होइन, उनले मारेको होइन भने त्यो कुराको पुष्टि हुने प्रमाण उनले पेस गरेर सफाइ पाउन सक्छन्, त्यो सक्छन्। तर यदि उनले मारेको भए, उनको कारणले मारेको भए अथवा उनले प्रहरीमा दिएको बयान सत्य भए उनलाई यसमा आवेश प्रेरित भन्ने कुराको पुष्टि हुने अवस्था छैन। उनले छैन,
अब आवेश प्रेरित भन्ने विषय पनि त यहाँ उल्लेख भएको त फैसलामा प्रष्ट छ भन्ने कुरा तपाईँले भन्नुभयो भने प्रहरीको बयान कुनै पनि बयान यो फैसलामा प्रहरीको बयानको आधार छैन, तर उनीले जुन खालको अहिले सफाइ पाए यसको कुनै पनि कोणबाट यो नमिल्ने काम गरेका हुन्।
छ छ हो।
प्रधान न्यायाधीशले चाहिँ यो यसरी फैसला गर्ने स्थिति थिएन तर उहाँले फैसला गरिदिनु भयो भन्ने खालको आलोचना हुँदै गर्दाखेरि यो फैसला गर्ने आधार चाहिँ यो स्थिति आधार चाहिँ पुग्छ कि पुग्दैन, यो फैसला कसरी आयो, कसरी त्यस्तो खालको चित्त उहाँमा आयो भन्ने चित्तका पनि त कानुनी आधारहरू हुन्छन् होला। यस्तो बेला न्यायाधीशले यो विवेक प्रयोग गर्न सक्छ भन्ने कुरा हुन्छन् होला, त्यसमा पनि त आधार र त्यसका क्राइटेरिया त हुन्छन् होला नि।
र कानुनले म अघि मैले भन्दै थिएँ दुईटा कारण तोकेको छ। एउटा भवितव्य, जस्तो तपाईँ र म सँगै हिँड्दै थियौँ, हिँड्दा हिँड्दै मेरो कारण मैले तपाईँलाई ठेलेछु, त्यो कारणले तपाईँ लड्नुभयो, मर्नुभयो। यो अवस्थामा मैले मारेको त तपाईँलाई हो नि, तर मैले कुनै नियत पनि थिएन, मेरो लापरवाही पनि थिएन, तर यस्तो भवितव्य पर्यो होइन, मृत्यु भयो। मैले कुनै सामान ढुङ्गा कतै घर बनाउनलाई फ्याल्दै थिएँ, त्यो बिचमा अचानक बच्चा आइपुग्यो, बच्चालाई ढुङ्गाले किचेर मर्यो। यस्ता यस्ता भवितव्यका जस्ता घटनाहरूमा अदालतले उसलाई ज्यान मारेकै हिसाबमा 20-20 वर्ष थुन्नु हुँदैन, किनभने उसको त मार्ने कुनै पनि नियत थिएन, एक्सन पनि थिएन, त्यो भवितव्य भयो। त्यो घटनामा सर्वोच्चले सर्वोच्चसम्म पुगिसके पछाडि होइन यसलाई त 20 वर्ष थुन्नु अन्याय हुन्छ भनेर घटाउन सक्ने प्रावधान हो त्यो एउटा। अर्को घटनाको समग्र विषयवस्तु हेर्दा पनि मार्नुपर्ने अवस्था थिएन, तर परिस्थितिजन्य कारणले मान्छे मारिएछ। अब यो अवस्थामा पनि उसलाई चाहिँ 20 वर्ष चर्को हुन्छ। यो जन्मकैद भन्ने शब्द चाहिँ 20 वर्ष बुझाउँछ कानुनले, यो कानुनले त्यसरी व्याख्या गरेको छ। उसलाई 20 वर्ष चर्को हुन्छ, उसलाई घटाउनुपर्छ, यसलाई चाहिँ थोरै सजाय गर्दा पनि कानुनको मकसद पुरा हुन्छ, न्यायको मकसद पुरा हुन्छ भनेर घटाउने अवस्था हो। तर यो घटना हेर्दाखेरि यही मिसिलमा यो फैसलामा भएका तथ्यहरू हेर्दाखेरि करिब 130-35 लिटर पेट्रोल उसले जम्मा गरेको छ, दिउँसो जम्मा गरेको छ, आफ्नो स्टाफलाई जम्मा गरेको छ।
गरेको छ। अन्य विषय यो फैसलाको आधारमा यो तपाईँले जुन विषय राख्नुभयो नि चित्तको विषय, त्यसलाई आधार भन्दा पनि अरू नै कुरालाई आधार बनाएर फैसला गरियो भन्ने विषय अहिले आइराखेको छ। के हो यो विषय भन्नु त?
अन्य कुराहरू
जस्तो नाबालकहरूको हेरचाह गर्नुपर्ने भनेको छ, छोराहरू 30 वर्ष पुगेका छन्, अब 18
हो, 30 वर्ष होइन, यो फैसलालाई मान्ने हो भने घटना हुँदाको अवस्थामा एकजना 11 र एउटा 14 भनेको छ, त्यो गर्दा दुइटै 20 क्रस गरिसकेका छन्।
14 वर्ष भनेको छ।
सामान्यतया 18 वर्षभन्दा माथिकोलाई नाबालक मानिएन। अभिभावकत्व ग्रहण भनेको त त्यो ती दुइटै ग्राउन्ड यसमा लिएका एउटा आवेश प्रेरित त्यो प्रसङ्ग नै होइन।
अब यो त्यहाँको त्यो विषय उल्लेख गरिएको छ भन्ने कुरा आइराखेको छ।
यदि प्रहरीमा गरेको बयानको आधारमा मात्रै, त्योदेखि बाहेक कहीँ पनि छैन, अघि मैले उल्लेख गरिसकेँ। यदि त्यो कुरा प्रहरीमा गरेको बयानलाई आधार मान्ने हो भने उसलाई कुनै सजाय छुट दिने अवस्थाको केस होइन, त्योदेखि बाहेक उसले कहीँ पनि स्वीकारेको छैन। फेरि म तपाईँलाई भन्छु, यो केसमा प्रहरीमा उसले बयान गरे जस्तै श्रीमतीलाई अकस्मात कुनै कारण बेगर मारिसकेपछि त्यो आवेश भन्ने कुरा चाहिँ के हुन्छ भने, यो अपराधशास्त्रले के भन्छ भन्दाखेरि मान्छेलाई मारिसकेपछि अथवा घटना घटिसके पछाडि अब आवेश शान्त हुन्छ। अब मान्छेको मरिसके पछाडि जस्तै शत्रु नै मर्दाखेरि पनि मान्छे पग्लन्छ, यसमा त्यो अवस्था छैन। त्यस पछाडि पनि उसका योजना 5-7 दिनसम्म चालु छन्। यहाँ 9:27 मारेको ऊ 10:05 विभिन्न सरकारी निकायहरूमा निवेदन दिँदै हिँडेको छ, मलाई यस्तो झुटा लालछना लगाइयो भन्दै विभिन्न निकायहरूमा उसले निवेदन दिँदै हिँडेको देखिन्छ। त्यहाँ एउटा कुरा हेर्नुहोस्, फैसलामै त्यो कुरा उल्लेख छ, गाडीबाट उसको 10 वर्षदेखि श्रीमती सँगै छैन, बिचमा उसँग मुद्दा मामिला चलिरहेको कन्टेक्स्ट छ। त्यो अवस्थामा उसले बोलाएर जान सक्ने कुरा पनि न्यायोचित अनुमान हुँदैन। त्यो बयानलाई आधार मान्ने हो भने यसमा उनले झट्ट योदेखि बाहेक अन्य फ्याक्ट छ भने त्यो केलाउला, तर फैसलाले स्वीकारेको फ्याक्टलाई हेर्दाखेरि यसमा आवेश प्रेरित भन्ने कुराको कतै देखिँदैन, नियोजित नै भन्ने तथ्यहरू यो फैसलामा उल्लेखित र सर्वोच्चले स्वीकारेका, उच्चले स्वीकारेका र जिल्लाले स्वीकारेका तथ्यहरूबाट के देखिन्छ भन्दाखेरि त्यसमा नियोजितै रूपमा मारेको छ।
जिल्लाले स्वीकारेका
जस्तो दुई तीन कुरा भनौँ, एउटा उसले तेल सङ्कलन गरेको छ, दोस्रो ऊ छोरोहरूलाई सबैले एकान्त बनाइसकेको छ, छोराहरूलाई सबै आफूले लिएर लगेको छ र त्यो घरमा एक्लै हुने वातावरण बनाएको छ। त्यस पछाडि ऊ गएको छ, बोलाइयो भनियो, उसले श्रीमतीले फोन गरेर बोलायो, 10 लाख रुपियाँ माग्यो, मुद्दा मामिला चलिरहेको छ एकतिर, उसले माना चामल मुद्दा हालिरहेछन्, उही रञ्जन कोइरालाले यिनै तारा ढकाललाई अंश मुद्दा हालिरहेको छ, काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। त्यो अवस्थामा उनले बोलाएर पैसा मागिन् भनेर कसरी अनुमान गर्ने, अनि उसको कारणले ऊ गएको भनेर कसरी अनुमान गर्ने? त्योदेखि बाहेक अन्य कुनै प्रसङ्गमा पुगेको थिएँ भनेको भए पत्याउन लायक हुन्थ्यो, त्यो कुरा पत्याउन लायक छैन। त्यो फैसलाको जुन उनले बोलाएर म गएँ भन्ने कुरा ऊ चाहिँ नियोजित रूपमै त्यहाँ गएको र त्यसको लागि पूर्व तयारी गरेको देखिन्छ, देखिन्छ
का साथ पूर्व तयारीका साथ हत्या योजनाका साथ ऊ गएको, तेल लगेर दास त्यो सबलाई चाहिँ उसले चाहिँ गायब गर्ने गरेका अभ्यासहरू, यी समग्र विषयहरूलाई हेर्दाखेरि त्यो देखिन्छ।
देखिन्छ, गायब गरेको देखिन्छ, देखिन्छ।
त यस्तो जघन्य अवस्थामा त्यस्तो किसिमको अपराधीलाई सजाय छुट गर्ने विषयमा जनताले अहिले जे आवाज उठाइरहेका छन् त्यसो भए यो स्वाभाविक छ होइन?
स्वाभाविक, एकदमै स्वाभाविक छ। र यो उठ्नुको पछाडिको केही ब्याकग्राउन्ड पनि हामीले हेर्नुपर्छ। यो केस यदि हाम्रो समग्र यो फैसलादेखिलाई एकैछिनलाई बिर्सेर समग्र यस अगाडिका न्याय प्रणालीले गरिआएका फैसलाहरूलाई हामी सबै जनताले ठिक छन् भन्नेको भए, ठिक मानिआएको भए, यो फैसलामा यही 8.5 को साटो 6.5 गर्दाखेरि पनि हामी अहिलेसम्म राम्रै गर्दै आएका न्यायाधीशहरूले यो पनि कुनै कारण देखेर गरे होला भनेर चित्त बुझाउने ठाउँ आउँथ्यो। हामी यही समाजमा छौँ, हाम्रो कोही न कोही चिनेको मान्छे यस्तै खालका केसहरूमा परिराखेको छ नि, कोही नातेदार परे होला, कोही टाढाको चिनेको परे होला, कोही छिमेकी परे होला, कोही त परिरहेछ। त्यो चाहिँ सामान्य केसमा अहिलेसम्म 18-20 वर्षसम्म जेल बसिराखेको छ, कोही कोही जेल 20 वर्ष पुगेर पनि 5-7 वर्ष पछाडि मात्रै त्यो टेक्निकल्ली ढिलो छुटिराखेका छन्, कोही निर्दोष मान्छेहरू परिराखेका छन्।
कति निर्दोष मान्छेहरू त्यहाँ परिराखेका छन्।
यो खालको हामीले देखिआएको अवस्थामा यो केस त्यतिखेरै पनि एउटा तरङ्ग ल्याउने घटना घटेको थियो र अहिले हेर्दाखेरि चाहिँ यो केसमा 8.5 वर्ष मात्रै कायम गर्दाखेरि चाहिँ र योभन्दा पनि यसमा मान्छेहरूलाई एउटा म त के भन्छु भने 8.5 वर्ष गरे होइन भन्छु, किनभने यो 8.5 वर्ष होइन, यो चाहिँ तत्काल छुटाउने आदेश हो भन्छु। यदि यो 2 वर्ष अगाडि भएको भए 6.5 वर्ष हुन्थ्यो, अझै अगाडि भएको कुनै बहानामा सफाइ पो खोजिन्थ्यो कि भन्ने आशंका चाहिँ जनताको हो। यो अहिले चाहिँ कसो गरियो भन्दा सामान्यतया म कानुन व्यवसायको हिसाबमा सर्वोच्चमै पनि वर्षमा 10-20 वटा फैसलाहरू हामीले कुरिराखेका हुन्छौँ हाम्रै अफिसबाट। हामीले के देख्छौँ भन्दाखेरि 3 महिना जान्छौँ, 3 महिना सामान्य 3 महिना त हामी सोध्नै जाँदैनौँ फैसला तयार भयो कि भएन भनेर। 6 महिनामा जान्छौँ, तयार भएको हुँदैन। 10 वर्षमा के अरे अर्को अर्को महिना जान्छौँ, तयार भएको हुँदैन। 1 वर्षसम्म पनि फैसला तयार भएका अवस्था अहिले पनि केही छन् मसँगै भएका केसहरूमा। अन्यका साथीहरू त 2-3 वर्ष पनि भइरहेको छ, खोइ न्यायाधीश रिटायर भएर गइसके फैसला तयार भएको छैन भनिन्छ। सुनिन्छ सुशीला श्रीमानको एउटा दुईवटा फैसला अझै पनि तयार भएको छैन भनेर केही अगाडि सुनिरहेको थिएँ मैले। यो अवस्थामा 15 गते फैसला भयो, करिब 10 दिनमा फैसला आइसक्यो। अनि कहिले भन्दाखेरि 15 गते फैसला भयो, यसो अब 5.5 महिना गर्दाखेरि 5.5 महिना क्रस भइसक्यो, त्यही दिनै छोड्नुपर्ने हुन्थ्यो होइन। उसले 6.5 महिना गर्दा ठ्याक्क समय मिलान गरेको देखियो क्या, मान्छेको आशंका त्यहाँ हो, समय मिलान गरेर छोडेको हो कि भन्ने आशंका थियो।
अब नि लेखनाथ सर, यो विषय हामीले आज किन यो छलफल गर्न बाध्य भयौँ भने अदालतले गरेको फैसलामाथि यसरी छलफल र बहस चलाउनु पर्दा हामी पनि दुखी छौँ।
हजुर,
यो स्वाभाविक रूपमा यो चाहिँ दुःख लाग्दो विषय नै भइराखेको छ। श्रीमान चोलेन्द्र शमशेरले यो विवेक, यो खालको फैसला गर्न किन बाध्य हुनुभयो होला? यो त समग्र यो विधिमाथि प्रश्न उठाइदिनु भयो नि उहाँले, लोकतन्त्रको विधिमाथि नै प्रश्न उठाइदिनु भयो, कानुनी राज्यमाथि नै प्रश्न उठ्यो एउटा न्यायाधीशका कारणले। आम नागरिकहरू असन्तुष्ट छन्। अब यसो भन्दा मानहानि, सर्वोच्चको फैसलाको विरुद्ध बोल्ने अधिकार के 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 होला कानुनी रूपमा, तर आम जनताले बोलेको कुरा हामीले चाहिँ सार्वजनिक रूपमा यो बहस चलाउन आवश्यकता भइसकेको छ। श्रीमान चोलेन्द्र शमशेरलाई यो के बाध्यता भयो होला जसले यो निर्णय गर्नुभयो, यो फैसला गर्नुभयो, बताइदिनुहोस् त।
केही केही कुराहरू अनलाइनतिरबाट केही कुरा खुलिराखेका छन्, उहाँहरूको पूर्व सम्बन्ध थियो रे भन्ने खालका।
पूर्व सम्बन्ध, जुवा खेल्ने पार्टनर भन्ने पनि सुनिएको छ।
हामी केहीका पार्टनर, जुवा खेल्ने पार्टनरदेखि लिएर अन्य कुराहरू पनि उहाँहरूको सम्बन्ध, पारिवारिक सम्बन्ध, दाइसँगको सम्बन्ध, यी कुराहरू खुलिराखेका छन्। तर ती कुरा पुष्टि नभई हामीले बोल्न मिलेन। र यो अवस्थामा यति धेरै विवादित भइसकेपछि सम्माननीय प्रधान न्यायाधीशज्यूले गर्नुपर्ने काम के हो भन्दाखेरि उहाँको दुईवटा कुरा छ। उहाँलाई खुल्लाम खुल्ला मैले गरेको ठिक छ भन्ने लाग्छ भने उहाँले पदबाट राजीनामा दिएर यो यो कारणले मैले गरेको हुँ, म अहिले पनि यो मेरो कुरामा अडिग छु भन्ने कुराको हिम्मत देखाउनु पर्यो, एउटा कुरा। होइन म त्यति राजीनामाको विकल्पमा जान्न भन्ने हो भने यसमा उहाँले अब पुनरावलोकनको निवेदन परेको भन्ने सुनिन आएको छ। मैले मेरो जानकारी अनुसार अझै पनि दर्ता भएको छैन, पुनरावलोकन दर्ता गर्ने भन्ने निर्णय मात्र हो अथवा फाइलसम्म टेकेको छ, दर्ता नभएर बसेको अवस्था हो। यसमा पुनरावलोकन पनि नहुने अवस्था बनाइएको छ। कसरी
ए भनेपछि धेरै मान्छेलाई त यहाँ पुनरावलोकन हुन्छ भन्ने विश्वास भइराखेको छ।
छ पुनरावलोकन पनि नहुने अवस्था कसरी बनाइएको छ, कसरी बनाइएको छ, कसरी पनि बनाइएको छ भन्दाखेरि यसमा मैले अघि भने नि, यसलाई उसले फैसला गरेको के हो भन्दा 10 वर्ष जन्मकैदै हो है, जन्मकैदलाई नि सदर गरियो।
यहाँ चाहिँ त्यो पनि अब तपाईँले यो नयाँ कुरा भनिदिनु भयो, आम मिडियामा यो कुरा आइरहेको छैन। जन्मकैद हो।
हेर्नुहोस् है, यसमा प्रष्टसँग जन्मकैदलाई सदर गर्यो, म तपाईँलाई देखाउँछु। जन्मकैदलाई सदर गर्यो र तल गएर उसको चित्तले देखेको कारणले अब 8.5 वर्ष बनाइयो। त्यो जन्मकैद सदर भइसके पछाडि त्यो शब्द परिसकेपछि अब उल्टी होइन, यहाँ उल्टी भइदिएको भए उल्टी गरेर उसलाई चाहिँ आवेश प्रेरितमा कन्भर्ट किन गरिएन, अघि मैले भन्दै थिएँ नि, आवेश प्रेरितमा कन्भर्ट गरेर 10 वर्ष कायम गरिदिएको भए यसमा पुनरावलोकन लाग्थ्यो। पुराना नजिरहरूलाई हेर्दा कानुनी व्यवस्थाले अहिले पनि पुनरावलोकन गर्न रोकिँदैन, तर सर्वोच्चको प्र्याक्टिसको हिसाबमा यसमा पूर्व नजिरहरूको हिसाबमा चित्तले राय ठहर गरेकोमा फैसला त 20 वर्षको हो, त्यो चित्तले लागेर घटाएको अवस्थामा पुनरावलोकन नलिने चलन छ।
हेर्दा।
यो चलन तोड्नु आवश्यक देखियो र त्यही कारणले
ए भनेपछि नि त्यही चित्तको प्रावधानलाई अगाडि बढाएर यो गरियो भन्ने तपाईँको यो त प्रश्न देखियो नि त।
त्यो अब बाहिरको आशंका के हो भने उल्टी गरेर आवेश प्रेरितमा कन्भर्ट गरिदिएको भए अथवा सफाइदिएको भए पुनरावलोकन लाग्थ्यो। पुनरावलोकन नलागोस् है भन्ने अथवा त्यसमा पछि लागेर केही समय आलटाल गरेर अन्तिममा चाहिँ यो रायमा राय हुँदा त यो त राय हो, चित्तले लागेको राय हो, राय लागेको र घटाएको कारणले यसमा पुनरावलोकन लाग्दैन, किनभने फैसला त 20 वर्षको भयो नि भन्नको लागि यो चाहिँ 8.5 वर्ष कायम गरियो, चित्त कायम गरियो भन्ने मान्छेको आशंका भएको कारणले यो पुनरावलोकन हुनेमा पनि म चाहिँ धेरै विश्वास त छैन। तर मैले दोस्रो विकल्प भन्दै थिएँ, एउटा राजीनामाको विकल्प भयो, ल होइन राजीनामा नदिउँ, यो न्यायिक प्रक्रियाबाट यसको छिनोफानो गरौँ भन्ने हो भने पुनरावलोकन त्यो कानुनले अहिलेको न्याय प्रशासन ऐन 2073 ले त्यो दर्ता गर्न रोकिँदैन।
भनेपछि अब
पूर्व नजिरहरूले रोकिने हो, केही नजिरहरू त्यो खालका नजिरहरूले रोकिने हुन्, त्यो पनि पछिल्ला भन्दा पनि यो ऐनभन्दा अगाडिका नजिरहरू बढी छन्। यो पुनरावलोकनलाई उसले स्वाभाविक रूपमा जान दिनुपर्छ र यसलाई यथाशीघ्र फैसला गर्नुपर्छ। पुनरावलोकनको प्रावधान के छ भन्दा अहिले फैसला गर्ने दुईजना न्यायाधीशदेखि बाहेकका अन्य तीनजना न्यायाधीशहरूमा पहिलोचोटि पर्छ र प्रारम्भिक सुनवाई हुँदाखेरि त्यसमा यसमा फर्दर अगाडि बढ्ने कि नबढ्ने, यसमा कैफियत छ कि छैन भन्ने कुरा तीनजना न्यायाधीशहरूज्यूहरूले त्यसको हेरेर निस्सा दिनुहुन्छ। भनेको निस्सा दिइसके पछाडि अब रञ्जन कोइरालालाई फेरि बोलाइन्छ, सरकारलाई पनि, सरकार त अहिले गएकै भइहाल्यो, दुई पक्ष बसिसके पछाडि दुई पक्षको बहसबाट अनि यसको फाइनल फैसला त्यस पछाडि हुन्छ। यसमा प्रावधान के छ भन्दा यी दुईटा न्यायाधीशले पनि अहिले हेर्न पाएन, त्यस पछाडि निस्सा दिने न्यायाधीशहरूले पनि हेर्न पाएन, पाँचजना न्यायाधीशहरू यसमा रेस्ट्रिक्सन भयो। उच्च अदालतमा आनन्द मोहन श्रीमानले गर्नुभएको रहेछ, उहाँ पनि यसबाट रेस्ट बाहिर हुनुभयो। त्योदेखि बाहेकका न्यायाधीशहरू अरू तीनजना वा आवश्यकता अनुसार तीनभन्दा बढी न्यायाधीशहरूमा तोकेर, कम्तीमा तीनजना न्यायाधीशमा तोकेर यसको फैसला हुने प्रावधान छ। अब मैले दोस्रो विकल्पमा के भन्दैछु भन्दाखेरि न्यायाधीशले, प्रधान न्यायाधीशज्यूले होइन यसलाई म निष्पक्षसँग यसलाई सुनवाई हुन दिन्छु, न्यायिक निरूपण नै गर्न दिन्छु, यति म मेरो नैतिकता यति छ भन्ने हो भने उहाँले मुद्दा यथाशीघ्र दर्ता गरेर र यथाशीघ्र आफू बिदा बसेका दिन, आफू बिदा बसेर सेकेन्ड मेन अर्को कार्यकारी व्यक्तिले, निमित्त प्रधान न्यायाधीशज्यूले त्यो चाहिँ पेशी तोक्न लगाएर, किनभने आफैले तोकेको न्यायाधीश मैले तीनजनालाई राखिदिन्छु मेरो आफ्नो मान्छे, मान्छेले त्यसरी नबुझोस्, त्यो नहोला, उहाँले फेरै गर्नुहोला, तर
होइन, फेयर गर्नुहुन्न भन्ने देखिसक्यो, यो घटनाले देखिसक्यो। अब मान्छेले त्यो मान्दैनन्।
होइन
तपाईँले भनेको कुरा नै उहाँले राजीनामा गरेर एउटा निष्पक्ष वातावरण बनाउनुभन्दा अर्को विकल्प देखिँदैन भन्ने एउटा कोणबाट
होइन दोस्रो विकल्प पनि यदि उहाँले सफ्ट विकल्प जाने हो भने उहाँ आफू बिदा बसेर
कम्तीमा पारदर्शिता देखाउनुहोस् भन्ने तपाईँको कुरा
पारदर्शी देखाएर अन्य न्यायाधीशहरूबाट यो कुराको चेक जाँच, कानुनी बाटोबाटै यो कुराको चेक जाँच गरेर अगाडि बढ्ने हो भने पनि यसको निकास निस्कन सक्छ। यो दुईटा बाटोबाट यसको यो एउटा सफ्ट विकल्पको रूपमा जान्छ। तर यो केसमा यदि कुनै पनि कैफियत उहाँहरूको बदनियत पुष्टि हुने कुरा, न्यायाधीशज्यूहरूको बदनियत पुष्टि हुने कुरा, उहाँहरूको मिलोबद्ध देखिने कुरा, कुनै पनि कुरा आयो भने यी दुईटा विकल्प होइन, त्यसको छुट्टै कारबाहीको विषयवस्तु बन्छ।
कसरी हुन्छ होला यो कारवाही? छुट्टै विषयवस्तु जानु पर्यो भने के के छ प्रावधान?
छुट्टै अहिलेको संवैधानिक व्यवस्थाले त्यो महाभियोग मात्र हो, त्यसको लागि
यो प्रधान न्यायाधीश यसरी विवादित बनेपछि उहाँले कानुन र नीति नियमलाई उल्लङ्घन गर्दाखेरि गरिने कारवाही भनेको महाअभियोग मात्रै हो, अर्को विकल्प छैन।
हो। तर त्यसको लागि फैसला मात्रै हेरेर भन्दा पनि उहाँहरूको कनेक्सन के थियो भन्ने कुराको यकिन प्रमाण लिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने फैसला त कुनैमा घटी हुन्छ, घटी बढी होला, केहीमा उहाँहरूले कुनै कारणले घटी गर्नुभएको हुनसक्छ। तर हजुर
यो सजाय अवधि घटाउने कुरा नि लेखनाथ सर, यो विषय हामीले राख्दै गर्दाखेरि यो सजाय अवधि घटाउने दुई तिनवटा कुराले उहाँले यो अमर्यादित यो कानुनले नदिने फैसला गर्नुभयो भन्ने खालको विषय अहिले बजारमा उठेको विषय म राख्न चाहन्छु।
हजुर हजुर
एउटा सरकारी अधिकारी, एउटा उच्च ओहदामा बसेको प्रहरीको डिआइजी जस्तो व्यक्ति, त्यो वर्दीमा बसेको मानिसले यो अपराध गरेको छ, एउटा त्यो कारणले हुँदैन भन्ने एउटा विषय आएको छ। यो समयावधि घटाउने कुरा, सजाय घटाउने कुरा त्यो कारणले पनि मिल्दैन थियो, यो उहाँले उल्लङ्घन गर्नुभयो यो फैसलामा भन्ने कुरा छ। अर्को बच्चाको उमेरको कुरा भयो, लगायतका यस्ता प्रावधानहरू छन्। र आम सर्वसाधारण मानिस र यसरी सरकारी ओहदामा बसेका मानिसहरूमा हुने यस्ता अपराधका घटनामा के के प्रावधान छन् यो बताइदिनुहोस् त। त्यो हो कि होइन?
यसमा अघि मैले कुरा राख्दै थिएँ,
यो बजारमा जे आइराखेको छ नि, सरकारी वर्दीमा बसेको अर्थात् कुनै उच्च ओहदामा बसेको मानिसले, सरकारी निकायमा बसेको मानिसले यो घटना घटाउँदाखेरि यो अवधि घटाउन मिल्दैन, सजाय अवधि भन्ने खालको एउटा प्रावधान छ कानुनमा भन्ने चर्चा बाहिर सुनिएको छ। यो कति यथार्थ हो राखिदिनु न हजुर।
यो घटना भनेको अघिल्लो भनौँ मुलुकी ऐन, अहिलेको चाहिँ मुलुकी फौजदारी संहिता आउनुभन्दा अगाडिको कानुन लागू हुने व्यवस्था भयो। अहिलेको फौजदारी संहिताले चाहिँ सार्वजनिक निकायमा बसेको व्यक्तिले कुनै कसुर गर्यो भने थप सजायको व्यवस्था गरेको छ र पहिला त्यो व्यवस्था कानुनी व्यवस्था नभए पनि त्यो कुरा उसलाई सजाय घटाउनु हुँदैन भन्ने कुरालाई चाहिँ पर्याप्त छ,
थप सजाय भनेपछि त घटाउनु हुँदैन, अझ थप्ने कुरा हुने हो।
हुँदैन। अब अर्को कुरा भनौँ, यसमा पुरानै कानुनी व्यवस्था हेर्दाखेरि एउटा कानुनी व्यवस्था ज्यान सम्बन्धी यसको महलको 4 नम्बरमा गरेको छ। के छ भन्दाखेरि एउटा कुनै लास फेला पर्यो, मान्छे मार्यो कसैले, घटना घट्यो, त्यो लासको उचितसँग पोस्टमार्टमै नभइकन अथवा त्यसको जाँच प्रक्रियाहरू नसिद्धै त्यो लास सडाउने गडाउने गर्यो भने त्यस्ता कर्मचारीहरूलाई 6 महिना थप सजाय है। यो त मैले मारेकै होइन भन्ने पुष्टि गर्न अहिलेसम्म सर्वोच्चसम्म पनि उहाँले स्वीकार्नु भएको छैन, त्यो लासै उहाँको होइन भन्ने जिकिर लिएर जानुभएको छ। यो अवस्थामा सजाय घटाउन सक्ने अवस्था त छँदै थिएन। यो पाटो त सर्वोच्च उहाँहरूले हेर्नै भएन, उहाँहरूको चित्तले त्यो देखेन। उहाँहरूको चित्तले के देख्यो भन्दाखेरि ती दुईटा बच्चाहरू, त्यतिखेरका बच्चाहरू अहिले साबालक भइसकेका व्यक्तिहरूलाई देख्यो। अब यसरी भन्ने हो भने यो अपराध गर्ने व्यक्तिहरू कसको परिवार हुँदैन, कसका छोराछोरी हुँदैनन्? अधिकांशका त उमेर पुगेका व्यक्ति र बिहा बालविवाह गरेको के अरे बच्चा बिहाहरू त बच्चाहरू त हुन्छ नै। त्यो देख्दै सबैलाई छोड्ने कुरा त यो त कुनै त तर्कसङ्गतै भएन। अब यसमा यो चाहिँ कस्तो खालको फैसला भयो भने होइन, उहाँ तर्क निकाल्न माहिर न्यायाधीश, अब म्यारिज खेल चाहिँ जुवा होइन, जुवा ऐन लाग्दैन भनेर उहाँले जुन तर्क गर्नुभयो त्यही खालको हास्यास्पद तर्क हो यो चाहिँ।
यसमा पनि यो किसिमको जघन्य घटनामा मानिसहरूलाई यो
यसलाई एकाडेमिक छलफलको विषय बनाऊ। यो भनेको यो मुद्दाको तथ्यसँग मेल नखाने उहाँले राख्नु भएको छ। यो तथ्य चाहिँ, यो तथ्य र घटनाको परिस्थिति दुईटै तथ्य सजाय घटाउनको लागि उपयुक्त आधार होइनन्, जुन दुईटा तथ्यको आधारमा उहाँले सजाय घटाउनु भएको छ।
भनेपछि अब यो सरासर गलत फैसला आयो र यो न्यायमाथि नै प्रश्न उठ्ने गरी आयो भनेर नागरिकहरूले जे आन्दोलन गरिरहेका छन् यो अस्वाभाविक भएन। अब यो नागरिक आन्दोलन अझै बढ्ने र यो प्रति आक्रोश नागरिकको तीव्र विरोध बढिरहेको छ। यसबेला महाअभियोग लगाउने स्थिति पनि देखिँदैन, किनभने उहाँ राजनीतिक पहुँचमा अत्यन्त बलियो खालको पहुँचमा हुनुहुन्छ र यो अब यो सुन्नमा के आएको छ भने प्रधानमन्त्रीसँग सल्लाह लिएर जानी बुझिकन उहाँले यो गर्नुभएको छ भन्ने कुरा पनि आएको छ।
सर्वपक्ष
भनेपछि यो विषय गएर ठ्याङ्ग्र्याङ्गै राजनीतिमा ठोकिन्छ। अब राजनीतिले प्रभावित यस्तो स्थितिमा नागरिकहरूले अदालतप्रति पनि विश्वास घट्दै जाने, राजनीतिप्रति पनि विश्वास घट्दै जाने र समग्र प्रणालीमाथि प्रश्न उठ्ने स्थिति आयो भने यस्तो बेला मुलुकको जोखिमबारे नागरिकले कस्तो किसिमको कदम चाल्नुपर्छ यो जोखिम टार्नका निम्ति भन्नेतिर सोच्ने बेला आयो। तपाईँ एउटा राजनीतिप्रति पनि राम्रो चाहिँ विश्लेषण गर्नुहुन्छ, हेरिराख्नु भएको छ राजनीतिक घटनाक्रमलाई पनि। अब यो विषय पनि गएर राजनीतिमै ठोकिन्छ।
जोडिन्छ।
अब यो राजनीति र यसको सम्बन्धलाई चुस्त दुरुस्त बनाएर नेपाली समाजलाई सही मार्गनिर्देशक एउटा बाटोमा हिँडाउनका निम्ति के गर्नु पर्ला, तपाईँलाई के लागिरहेको छ?
मैले अघि दुईटा विकल्प, एउटा राजीनामा र अर्को यही न्यायिक पुनर्को गरेका थिएँ। त्यो भनेको स्वाभाविक रूपमा यो फैसला भएको हो, उहाँहरूले त्यस्तै ठान्नुभयो, तर पनि मानवीय त्रुटिको कारणले उहाँहरूको सोचको कारणले गल्ती भयो भन्ने अवस्थामा मैले निवेदन गर्दैछु, तपाईँको विषयमा आउँदैछु।
ओहो, होइन, यो त मैले यो फैसलातिरै मैले यो
त्यो अवस्थामा त्यो दुईटा अवस्था भयो। त्योदेखि बाहेक कसैको पनि राजनीतिक प्रभाव, व्यक्तिगत प्रभाव, पारिवारिक प्रभाव वा आर्थिक प्रभाव, जुनसुकै अन्य कुराहरू जस्तो तपाईँले भन्नुभयो यसमा सरकार जोडिएको छ अथवा भेटघाट अथवा कुनै कारणले प्रभावित छ, यी खालका कुनै पनि कुराहरूको वस्तुनिष्ठ प्रमाण भयो भने उहाँ पदमा रहन योग्य हुनुहुन्न, महाभियोगको हकदार हुनुहुन्छ।
अब प्रधानमन्त्रीलाई बार बार भेटिराख्नु भएको छ, यो त ओपनली बाहिर सार्वजनिक भएकै विषय हो नि।
होइन, प्रधानमन्त्रीलाई भेट्नु, उहाँले लगातार भेट्नु पदीय मर्यादाको अनुकूल होइन, किनभने उहाँहरूले निश्चित समयमा मात्रै भेट्नुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ, यो शक्ति सन्तुलन हुनुपर्छ। तर त्यो बेला यही विषयवस्तुमा भएको थियो कि थिएन भन्ने अर्को कुरा भयो होइन। हामीले उहाँहरूलाई आक्षेप लाउँदै गर्दाखेरि त्यो कुरा पनि ध्यान चाहिँ दिनुपर्छ। तर उहाँहरूलाई कुनै तरिकाले राजनीतिक संरक्षण रहेछ, यो केसमा उहाँहरूको राजनीतिक प्रभाव रहेछ भने त्यो चाहिँ उहाँ पदमा रहन लायक हुनु भएन। त्यो राजनीतिक प्रभाव पार्ने र उहाँ आफू पर्ने दुइटै चाहिँ सजायको भागी, पदच्युत भएर सजायको भागी समेत दुवै पक्ष हुन्छ,
हुन्छन्, यो एउटा प्रभावित गर्ने र प्रभावित हुने दुइटै सजायको भागीदार हुन्छन्।
दुइटै हुन्छ।
अब नि सर, समग्रमा के आयो भने यो समग्र राजनीतिक विकृत राजनीतिक एउटा परिपाटीले स्थापित गरेको एउटा परिणाम, विकृत राजनीतिको परिणामको रूपमै यो घटनालाई अब हेर्नुपर्ने र त्यहाँ पुगेर समीक्षा गर्नुपर्ने स्थिति आयो, किनभने त्यहाँ गएर राजनीति नै ठोकिराखेको स्थिति छ। अब यो राजनीतिक प्रणाली अहिले जे भइराखेको छ, यो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँले? थोरै राजनीतिको विषय पनि अलिकति राखिदिनुहोस् न।
राजनीतिक भनेको अदालत छोडेर अब राजनीतितिर हेर्दाखेरि
अदालत छोडेर अलिकति राजनीति गरौँ। राजनीति र अदालत किन यसरी प्रभावित भइराखेका छन्? यो राजनीति किन यसरी विशुद्ध भइराखेको छ? अब यो राजनीतिलाई शुद्ध गर्नका लागि कस्तो किसिमको कदम चाल्नु पर्ला? एउटा सचेत नागरिक हुनुहुन्छ, अलिकति यो विषय राखिदिनुहोस् न।
यहाँ के देखिन्छ भने राजनीतिले अदालतलाई प्रभावमा पारेर आफ्नो उद्देश्य पुरा गर्ने र अदालतमा हुने नेतृत्वकर्ताहरूले राजनीतिको संरक्षणमा आफूलाई अगाडि बढाउने त्यो प्रवृत्ति विगत 20-25 वर्षदेखि हामीले देखिराखेका छौँ।
बढाउने।
अगाडिको अवस्था यो यति विकराल थिएन। त्यतिखेर राजाको छत्रछायामा अदालत थियो होइन, भिन्नै त्यहाँ विशेष जाहेरी थियो। त्यसले चाहिँ फेरि दायाँ बायाँ फैसलाहरू गराउन प्रभावित पारेको देखिन्थ्यो। तर तल्ला तहबाट प्रधानमन्त्री अथवा मन्त्रीहरूको तहबाट ठुला खालका यो खालका प्रभावितहरू पार्ने गरेको देखिँदैन थियो। तर दरबारको हस्तक्षेप भने त्यतिखेर थियो, तर त्यो न्यून
त्यही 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 हस्तक्षेपका विरुद्ध त नागरिकले आन्दोलन गरे, स्वाधीनताको निम्ति लडाइँ लडे मान्छेले र यो व्यवस्था ल्याए त।
थियो।
तर यो व्यवस्थामा त त्योभन्दा जोखिम देखियो स्थिति।
तर अहिले पछिल्लो त्यतिखेर न्यायाधीश नियुक्ति यो कुरामा राजनीतिकरण कम थियो त्यो अवस्थामा। तर पछिल्लो संस्करण के भयो भन्दाखेरि अब राजनीतिकको प्रभाव चाहिँ न्यायाधीश नियुक्तिमै पर्न थाल्यो र न्यायाधीशलाई टिकिरहनलाई पर्न थाल्यो। हामी गोपाल पराजुली काण्ड, दीपकराज जोशी काण्ड हाम्रो सामुन्नै छन् र चोलेन्द्र शमशेरको त मुहान भनेको ऊ नियुक्तिमै पनि मान्छेहरूले क्वेसन उठाउँछन्। के भनिन्छ भन्दाखेरि कुनै प्रधान न्यायाधीशको विरुद्ध मुद्दा हालेर त्यो मुद्दा फिर्ता लिन लगाए बापतको पुरस्कारको रूपमा उनले चाहिँ आफूलाई उच्च अदालतको न्यायाधीशमा नियुक्ति गरेको भन्ने मान्छेहरूले प्रश्न उठाउँछन्। त्यो समग्र प्रश्न र अहिले पछिल्लो चरण उहाँले 17 वर्ष उच्च अदालतमा काम गर्नुभयो, उहाँलाई सामान्यतया सर्वोच्च जाने अवस्था थिएन। त्यो अवस्थामा तत्कालीन प्रधान न्यायाधीशले विशेष निगाहमा उहाँ चाहिँ प्रधान न्यायाधीशको पदमा आसीन हुन पाउने गरी त्यो उमेरको ऱ्याङ्क पुग्ने गरी सर्वोच्चमा न्यायाधीश बनाइनु भयो र त्यो बनाइनु भएका तिनैजना विवादित भए। त्यतिखेर जसलाई त्यहाँदेखि अगाडिका प्रधान न्यायाधीशहरूले यी उच्चका न्यायाधीशहरू सर्वोच्च आउन योग्य छैनन् भनेर टार्दै टार्दै 17 वर्षसम्म तल लड्काइदिए। त्यो एक किसिमले ठिकै गरेको भन्ने बुझाइ हामीहरू छ होइन। तर तिनलाई एकजना प्रधान न्यायाधीश आउनुभयो, उहाँले तिनैजनाले ल्याइदिनु भयो र तिनैजना प्रधान न्यायाधीशकै लाइनमा राखेर ल्याइदिनु भयो। उहाँ हुँदा जोगी हुनुहुन्थ्यो उहाँ प्रधान न्यायाधीश देखिँदा, तर उहाँले यस्तो राम्रोसँग तिनजनालाई लाइन मिलाइदिनु भयो, त्यो लाइनको प्रतिफल अहिलेसम्म भोगिरहेछ।
अहिले मुलुकले भोग्न बाध्य भयो। अब
र त्यसको उहाँहरू तिनजना आउँदाखेरि एकदम राम्रो र जनमानसले पनि राम्रा भनिएका व्यक्तिहरू चाहिँ फेरि रिटायर भएर जानुपर्ने, कसैले चाहिँ सुसाइड गर्नुपर्ने सम्मको अवस्थाहरू पनि हामीले सर्वोच्चको न्यायाधीशहरूले रिटायर भइसकेपछि त्यही फ्रस्ट्रेसनले सुसाइड हुनुपर्ने सम्मको अवस्था पनि हामीले चाहिँ सुनेका छौँ। यो चाहिँ यो विकृतिको कहाँदेखि छिर्यो भन्दाखेरि हाम्रो राजनीतिले नै छिराएको हो र राजनीतिलाई उहाँले चाहिँ संरक्षण गर्ने छाताको रूपमा चाहिँ अहिले नेतृत्वकर्ता र अन्य न्यायाधीशहरूले लिइदिनु भएको कारणले गर्दाखेरि चाहिँ यो समग्र विकृति देखिरहेको छ।
वास्तवमा लेखनाथ सर, अब यो समग्र विषयमा हामीले समेट्ने कोसिस गऱ्यौँ कि यो रञ्जन कोइरालाको विषय जो छ, अब फेरि यो पुनर्विचार हुने स्थिति देखिएन भन्ने तपाईँले राखि नै सक्नुभयो विषय। अब यो पूर्व नजिरहरूलाई केलाउँदाखेरि त्यो लाग्दैन भन्ने होइन, चित्तले गरेका निर्णयमा पुनरावलोकन लाग्दैन भन्ने भइसकेपछि
पूर्व नजिरहरूलाई केलाउँदा रायमा पुनरावलोकन लाग्दैन भन्ने नजिरहरू छन्, किनभने फैसला त जन्मकैदै हो, चित्तले देखेर घटाएको कारणले लाग्दैन भन्ने नजिरहरू छन्।
तपाईँलाई के लाग्छ अब त्यहाँ जुन प्रक्रिया नै अहिले अवरुद्ध भयो नि, त्यो हिसाबले त दर्ता भएको छैन तपाईँको जानकारी अनुसार, तर आम मानिसलाई दर्ता भएको छ र यसको पुनर्विचार होला भन्ने सोचिरहेका छन्।
अहिले दर्ता भएको छैन मेरो जानकारी अनुसार, फाइल पुगेर बसेको छ।
आममा जनमानसमा त त्यस्तो धारणा बनिरहेको छ। अब दर्तै नभएको विषय तपाईँले राखिदिँदाखेरि अब अरू आम दर्शकले पनि प्रश्न हुनुहोला। तपाईँलाई के लाग्छ यो अब यो न्याय मिल्ला पीडितलाई?
पीडितलाई न्याय भन्ने कुरा चाहिँ यसमा अब एक खालको
ठ्याक्कै तपाईँलाई लाग्ने एउटा आत्मविश्वासको पाटोबाट बताइदिनुहोस्।
होइन, मलाई त धेरै आशावादी छैन, त्यसमा कस्तो प्रेसर क्रिएट हुन्छ त्यहीबाट त मुद्दा अगाडि बढ्छ भन्ने भयो।
अब जनता सडकमा आयो भने अगाडि बढ्ने भयो, नभए नबढ्ने भयो, त्यही हो, जनतामा पुग्यो निर्णय।
अहिले अब जनतामा पुग्यो र एउटा दुःखद कुरा के हो भने हाम्रो समग्र अहिलेको न्याय प्रणाली चाहिँ कसरी भइदियो भनौँ, जिल्ला अदालतदेखि सर्वोच्चसम्मका फैसलाहरूको ट्रेन्ड चाहिँ मैले सञ्चार क्षेत्रलाई गाली गरे होइन, तर सञ्चार क्षेत्र र मिडिया हेरेर, सामाजिक मिडिया हेरेर फैसला हुने अवस्था।
अब
म फेरि दाबीका साथ भन्न सक्छु, यदि यही कुरा यो दिन फैसला हुँदैछ है भन्ने कुरा जानकारी आएर केही मिडियाले अलिकति कुरा लेखिदिएको भए त्यो दिन फैसला हुने थिएन, भए पनि यो अवस्था यो फैसला आउने थिएन। हाम्रो अदालत यसरी प्रभावित छ समग्र यो प्रणालीप्रति। मैले यो एक किसिमको वितृष्णै हो मेरो, होइन। म के ठोकुवा साथ भन्न सक्छु भने त्योभन्दा अगाडि आज फैसला हुँदैछ भनेर एउटा कुनै राष्ट्रिय लेभलको पत्रिकाले लेखिदिएको मात्रै भए पनि ए मान्छेको चासोमा रहेछ नि यो विषय भन्ने र त्यो दिन के फैसला हुने थिएन कि सजाय घट्ने थिएन, अर्थात् तथ्यमा आधारित फैसला छैन भन्ने यो एक किसिमको मेरो चाहिँ आरोपै हो।
अब लेखनाथ सर, यो अप्रिय कुरा स्वीकार्न मानिसहरूलाई मुस्किल हुन्छ। अब के गर्ने त भन्ने विषय आयो क्या। पीडितले न्याय पाउन के गर्ने र यी यस्तो गलत फैसला गर्नेहरूका उप महाअभियोग लागेन, उहाँले राजीनामा दिएर वातावरण बनाउनु भएन भने नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन भन्ने निष्कर्ष निकाल्ने हो। अब
दबाब यो समग्र जुडिसियरीलाई शुद्धिकरण गर्नको लागि सार्वजनिक जवाबदेहिताका पदहरूलाई पनि यसरी एउटा जवाबदेही बनाउनको लागि चाहिँ नागरिक खबरदारी आवश्यक छ।
खबरदारी, नागरिक खबरदारी।
तर त्यसले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि अब हुने एउटा सबैभन्दा हामी लयरहरू बढी चिन्तित केमा चाहिँ छौँ भने यसमा नघटाइसके, यसमा घटाउँदा मान्छेको जवाब विरोध भयो नि, अब हामी कुनै मुद्दामा जेनुन त्यसलाई छुट्टै सजाय छुटाउनु पर्ने अथवा सजाय पाउनुपर्ने मुद्दाहरूमा पनि बहस गर्न गयौँ भने अब ए भोलि बाहिर विरोध हुन्छ म किन छोड्ने, मान्छे छोड्दा विरोध भइहाल्छ किन छोड्ने भनेपछि झन् धेरैलाई मर्का पर्ने अवस्थाको सिर्जना भयो यो। त्यसकारण यसलाई शुद्धिकरणकै अवस्थासम्म प्रेसर गरेर त्यो अवस्था सिर्जना भयो भने चाहिँ अनि मात्रै एउटा समग्र मूलै सफा भएर मात्रै हुने अवस्था देखियो।
अब मूलै सफा गर्ने आधार के, कसरी जाने, यो मूल सफा गर्ने विधि के हो अलिकति बताइदिनुहोस्।
होइन, मूल सफा गर्ने फेरि आएर राजनीतिमै जोडिन्छ, किनभने अहिले उहाँले गलत गरेको भए, यो फैसलामा गलत गरेको केही पुष्टि हुने केही भए महाभियोग लाउनेदेखि बाहेक कानुनी बाटो अरू छैन। त्यो गर्ने कसले भन्दा सांसदज्यूहरूले।
राजनीतिक दलले
सांसदज्यूहरूको पनि महाभियोग पासै हुनको लागि कुन कुन सङ्ख्या चाहियो भन्दा 2/3 चाहियो।
2/3 चाहियो
त्यो सम्मको मेजोरिटी पुर्याएर उहाँहरू अगाडि बढिदिनु भयो भने त्यो बाटो एउटा छ। अर्को बाटो भनेको समग्र अब रिभ्यू गरौँ है, यो समग्र न्यायाधीश नियुक्तिमा रिभ्यू गरौँ, अहिलेका न्यायाधीशहरूको पर्फर्मेन्समा रिभ्यू गरौँ भनेर समग्र सोच राजनीतिक सोचबाट नै एउटा शुद्ध चेतबाट होइन यिनलाई निकालेर अर्को मेरो मान्छे राख्छु भन्ने चेतबाट गयो भने त्यसले शुद्धिकरण हुँदैन, झन् विकृतिमा जान्छ। किनभने जो मेरो मान्छे आउँछ अर्को, त्यो मेरो मान्छेले त मेरै काम गर्ने हो, त्यस कारण राजनीतिमा त्यसले त कुनै फाइदा दिँदैन, के अरे शुद्धिकरणमा त कुनै फाइदा दिँदैन। तर यदि राजनीतिक वृत्त भनेको त्यसमा सर्वपक्षीय रूपमै अब चाहिँ न्यायालय सुधार्ने बेला भयो है, भोलि मै पनि थुनिन सक्छु, मैले कुनै गल्ती गरेको भए, पूर्व गल्ती गरेको भए, अब गल्ती गरेँ भने अथवा मेरा मान्छे थुनिन सक्छन् भन्ने कुराको कुनै पनि डर नराखिकन अब एकपटक यसलाई शुद्ध गरेर छोडौँ भनेर लाग्ने हो भने त्योबाट सम्भव छ। र यदि राजनीतिबाट भएन भने प्रधान न्यायाधीशज्यू आफैले यसमा निकास दिनुपर्ने अवस्था पनि छ। उहाँले निकास भनेको यो फैसलाको सन्दर्भमा अघि मैले भने दुईवटा विकल्पतिर उहाँ जानुपर्ने हुन्छ।
भन्नुभयो।
उहाँ आफैले निकास दिँदाखेरि दुईवटा विकल्पतिर जानुपर्ने हुन्छ, नत्र भने यो अवस्था चाहिँ केही दिन हामी 1-2 महिना कराउँला, 10-15 दिन कराउँला, त्यस पछाडि फेरि शान्त हुन्छ, कुनै अर्को घटना हुन्छ, फेरि त्यस्तै खालको जुलुस नारा हुन्छ, फेरि शान्त हुन्छ, यो क्रम चलिरहने देखिन्छ।
अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै विषयमा हामीले कुराकानी पनि गऱ्यौँ। जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी न्यायको लागि जाने ठाउँ अदालत नै हो। अदालतलाई हामीले, अदालतलाई होइन कि न्यायाधीशको केही कामलाई गाली गर्न सक्छौँ होइन, जस्तो यो फैसलामा हाम्रो चित्त नबुझ्न सक्छ, यो प्रति वितृष्णा जान्न सक्छौँ, यसप्रति विरोध गर्न सक्छौँ, तर समग्र अदालतप्रति चाहिँ हामीले सम्मान जाहेर गर्दै अदालत राम्रो होस् भन्नेतर्फ चाहिँ हामीले प्रेसराइज गर्न आवश्यक छ। नत्र भने हामी भोलि, अहिले हाम्रो घरमा, मेरो घरमा कुनै मुद्दा छैन होला, तर भोलि मलाई नै कुनै मुद्दा पर्न सक्छ, मेरो परिवारको कोही मान्छेलाई हुन्छ, मेरो साथीभाइलाई पर्न सक्छ, त्यतिखेर हामी जाने ठाउँ त्यही अदालत नै हो। हामीलाई अन्याय पर्दा जाने सक्ने ठाउँ, जानुपर्ने ठाउँ अदालत नै हुँदाखेरि चाहिँ हामीले त्योतर्फ पनि सचेत भएर आफ्नो विचार राख्नु पर्यो, त्यसरी मात्रै विरोध गर्नु पर्यो। प्रेसराइज होस्, गल्ती गर्नेलाई दबाब परोस्, तर अन्य इमान्दार न्यायाधीशहरूलाई चाहिँ त्यसको असर नपरोस् भन्ने कुरामा पनि ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले एउटा जघन्य अमानवीय आफ्नै श्रीमतीको हत्या गर्ने हत्याराको रूपमा कानुनी सजाय भोगिरहेका रञ्जन कोइरालाको विषयलाई लिएर विशेष कुराकानी गरेका छौँ। उक्त रञ्जन कोइरालामाथि गरिएको अदालतको फैसलामा सजाय अवधि घटाउन मिल्थ्यो कि मिल्दैन थियो र अहिले नागरिकहरूले त्यो फैसला विरुद्ध उठाएको आवाज कति जायज छ र न्यायाधीशहरूले गर्ने फैसलाहरू कति विवेकसङ्गत र न्यायसङ्गत छन् भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र यस्तो खालको घटना र यस्तो खालको अव्यवहारिक फैसला हुनुका पछाडि केले काम गरिरहेको छ भन्ने विषय पनि हामीले केन्द्रित गरेर छलफल गरेका छौँ। र समग्र यस्ता विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नका निम्ति र न्यायालयमा बसेर न्यायकै हत्या गर्ने यस्ता खालका प्रवृत्तिहरू विरुद्ध कस्तो किसिमको नागरिक कदम आवश्यक छ भन्ने विषयमा पनि हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै लेखनाथ सर, साझा सरोकारमा अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि मौका दिनुभयो, धन्यवाद।